सम्पूर्ण पत्रकारज्यूहरूलाई नमस्कार छ र यस सभाका सभाध्यक्षज्यू, निर्माता सङ्घका अध्यक्षज्यू, डायसमा आसीन व्यक्तिहरू, अब बोल्ने त केही छैन, सबै आकाशले बोलिसक्यो, मेरो त बोल्ने केही छैन जस्तो लाग्यो, होइन। भीमसेनलाई जय भीमसेन भन्दै शुभकामना दिन चाहन्छु। भीमसेन भनेको त हाम्रो फेरि नेवारहरूको त खतरै हो नि। जय महाराज भीमसेन भनेपछि गोर्खा जस्तै हो। गोर्खाहरू हामी चाहिँ सिपाहीले चाहिँ जुन खुकुरी लिएर छ नि, नेवारहरूले जय भीमसेन भनेपछि आन्दोलन, धेरै आन्दोलनहरू चाहिँ सक्सेस पारेको हो भीमसेनले। त्यस कारणले यो भीमसेन चलचित्र नामकरण गरेर चाहिँ राम्रो गर्नुभएको जस्तो लाग्छ मलाई। त्यो नामै राम्रो छ भीमसेन। र चाहिँ नि हाम्रो आकाशले भने जस्तो चलचित्र मात्रै बनाएर हुँदैन, चलचित्र राम्रो बनाउनुपर्छ भन्ने चाहिँ म पनि मान्यता राख्ने एउटा वितरक, निर्माता, प्रदर्शक हुँ। तिनै चिजमा चाहिँ म भिजेको हुनाले चाहिँ मलाई पनि त्यसमा चाहिँ अनुभव म सेयर गर्न चाहन्छु। चलचित्र राम्रो बनाउनका निमित्त सबैले प्रयास त गर्ने होला, तर सङ्ख्यामा गनेर मात्र होइन। हामीले अहिले चाहिँ नि चलचित्र यति निर्माण भइरहेछ, अलिकति फरक खालको, अहिलेको जुन टेक्निकल बुझ्ने गरी चलचित्र दर्शकले हेर्दाखेरि अलिक राम्रो खालको चलचित्र बनायो भने त्यो चलचित्र चाहिँ एकदम अहिले लाख होइन कि करोड करोडले उठाएको त सबैले जानकारी नै छ। र बक्स अफिस पनि जुन लागू भयो भनेर चाहिँ हाम्रो निर्माताज्यू खुसी हुनुहुन्छ, म पनि खुसी छु। तर त्यसमा चाहिँ म के भन्न चाहन्छु भने बक्स अफिसमा त्यो लागू भएर चलचित्र चल्ने होइन, चलचित्रै राम्रो बनाउनुपर्छ, अनि बक्स अफिस भरिन्छ, आफ्नो खातामा पैसा भरिन्छ। त्यस कारणले म जोरदार, म सधैँ भन्ने गर्छु, राम्रो चलचित्र बनाउने प्रयास गर्नुहोस्, हतार नगर्नुहोस्। बरु 1 महिना ठाउँमा 2 महिना लगाउनुहोस्, 6 महिना लगाउनुहोस्, स्क्रिप्ट चाहिँ बलियो हुनु पर्यो। मेन कुरो, मेन स्क्रिप्ट नै बलियो भने, जस्तै घरको जग बलियो भने त, जस्तै अस्ति भूकम्पले त भत्कायो नि घर, होइन, त्यस्तै हो चलचित्र पनि। जब स्क्रिप्ट नै हामी कमजोर हुन्छ भने त्यो चलचित्र राम्रो हुन सक्दैन। चलचित्र खिचिरहेको, आहा, यहाँ यस्तो गर्नुपर्ने, आहा, यसो गर्नुपर्ने के भनेर के गर्ने, खिचिसकेको हुन्छ। र म त अब चलचित्र खिचिसकेपछि पनि अझ त्यो ल्याबमा जान्छ नि, चलचित्र हेरेर, रसमा हेरेर कहीँ छिटो बजेको छ भने सुटिङ गर्नुपर्छ। यो चिज चाहिँ हामीले बजेट छुट्याउनुपर्छ र चलचित्र फेरि बनिसकेपछि प्रचार नगरिकन सिटबाट चल्दैन, प्रचार पनि गर्नुपर्छ। कमसेकम 25% बजेट चाहिँ प्रचारलाई खर्च गरियो भने त्यो चलचित्र उत्कृष्ट बजारसम्म, दर्शकसम्म पुगिन्छ। नत्र भयो भने त्यो चलचित्र कहिले लाग्यो कहिले उत्रियो तपाईँहरूको सामु छ। त्यस कारणले म के भन्न चाहन्छु, यो भीमसेन टिमले पनि मिहिनेत गर्नुहोला, हतार नगर्नुहोला। यो चाहिँ नि जेठ 21 गते पनि हुँदैछ भने सायद तयारी भयो होला, अझ तयारी छैन भने अझ 1 महिना सार्नु होला, 2 महिना सार्नु होला, स्क्रिप्ट चाहिँ बलियो गर्नु होला भन्ने म उहाँहरूलाई शुभकामना दिन चाहन्छु। र चाहिँ नि यो भीमसेन साँच्चै भीमसेन जागेर भीमसेनले राज गरोस् भन्ने म उहाँ सबै टिमले म शुभकामना दिन चाहन्छु। नमस्कार।